नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आज हामी आर्थिक विषयमा चर्चा गर्न गइरहेका छौँ। नेपालमा ब्याङ्कको स्थापना भएपछि यता हाम्रो वित्तीय पहुँच, ब्याङ्कमा आम जनताको पहुँच पुग्न सक्यो कि सकेन? नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको 64 वर्ष भयो भने अझै पनि आम नागरिकको पहुँचमा ब्याङ्कका चाहिँ वित्तीय सेवाहरू पुग्न सकिरहेको छैन। सरकारले यही आर्थिक वर्षभित्र सबै स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा पुर्याउने भनिएको छ र अहिले हालसम्म 725 चाहिँ स्थानीय तहसम्म वाणिज्य ब्याङ्कको शाखा पुगिसकेको छ। के वाणिज्य ब्याङ्कको शाखा पुग्दैमा सबै नागरिकको पहुँचमा, सबै जनताको पहुँचमा ब्याङ्कका सेवा सुविधा पुग्न सकेका छन् त? हो, आम नागरिकको पहुँचमा अझै पनि ब्याङ्क वित्तीय सेवाको पहुँच पुग्न सकेको छैन र झन्डै 55% जनताको चाहिँ ब्याङ्कको साधन अथवा ब्याङ्किङ सेवामा उनीहरूको पहुँच छैन भन्ने विषयमा नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक नरबहादुर थापा अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आज हामी आम नागरिकको पहुँचमा के ब्याङ्क वित्तीय सेवा पुग्न सकेको सकेन, सरकारले सबै स्थानीय तहमा यही चालु आर्थिक वर्षभित्र चाहिँ सबै स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा पुर्याउने भनेको छ। हो, यो सुन्दा रमाइलो लाग्छ कि सबै नागरिकको हातमा ब्याङ्क छ अथवा ब्याङ्किङ सेवा पुग्छ भन्ने छ। सर, के छ स्थिति यो देशको, यो भनौँ न सबै स्थानीय तहमा, सबै प्रदेशहरूमा, अझै पनि कर्णालीका धेरै प्रदेशहरूमा चाहिँ ब्याङ्कका शाखाहरू पुग्न सकेको छैन। ब्याङ्किङ सेवा चाहिँ राजधानीमा सीमित छ अथवा सहर सुविधा भनौँ न सहर बजारमा सीमित छ भन्ने कुरा चाहिँ उठिरहेको छ।
हो, ब्याङ्किङ सेवा सहरी क्षेत्रमा बढी केन्द्रित छ र राष्ट्र ब्याङ्कले यो ब्याङ्किङ पहुँच सबै नेपाली जनता कहाँ पुर्याउने उद्देश्यले वाणिज्य ब्याङ्क तथा अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सहरबाट ग्रामीण क्षेत्रमा जान प्रोत्साहित गरिराखेको चाहिँ छ र मुलुक सङ्घीयतामा प्रवेश गरेको छ। तिनै तहको चाहिँ निर्वाचन सम्पन्न भएर सरकारहरू बनेका छन् र यी सरकारहरूले वित्तीय कारोबार गर्नको लागि पनि ब्याङ्क तथा वित्तीय संस्थाको आवश्यकता, वित्तीय सेवाको चाहिँ आवश्यकता पर्दछ र सरकारको वित्त नीति र मौद्रिक नीतिबीच समन्वय कायम गरेर नेपाली जनतालाई वित्तीय सेवा पुर्याउने र उद्यमी व्यवसायीहरूलाई वित्तीय सेवा पुर्याउने र देशमा चाहिँ आर्थिक विकासको मार्ग प्रशस्त गर्ने हिसाब किताबले राष्ट्र ब्याङ्कले 753 स्थानीय तहमा वाणिज्य ब्याङ्कको उपस्थिति हुनुपर्छ भन्ने उद्देश्यले खास गरी वाणिज्य ब्याङ्कलाई 753 स्थानीय तहमा आफ्ना शाखा खोल्न चाहिँ प्रोत्साहित गरिराखेको चाहिँ छ। अहिले
के यहाँले भन्नुभएको जस्तो 753वटा स्थानीय तहमा ब्याङ्कका शाखा पुग्दैमा आम नागरिकको पहुँचमा ब्याङ्किङ सेवा पुग्छ त? के छ?
कुरा के छ भने 753 मध्ये 725 स्थानीय तहमा पुगिसकेको चाहिँ छ र अहिले अध्ययनले के देखाएको छ भने वित्तीय सेवा पुर्याउनुको पहिलो खुट्कुले चाहिँ यो चाहिँ ब्याङ्क खाता नै हो र विश्व ब्याङ्कले सन् 2020 मा युनिभर्सल ब्याङ्किङको अवधारणा अगाडि सारेको छ र वर्ल्ड ब्याङ्क र अन्य मल्टिल्याटरल इन्स्टिट्युसनको अध्ययनले पनि के देखाएको छ भने जबसम्म व्यक्तिको ब्याङ्क खाता हुँदैन तबसम्म सरकारले या केन्द्रीय ब्याङ्कले सर्वसाधारण नागरिकलाई वित्तीय सेवा पुर्याउन सक्दैन, अन्य सेवा पुर्याउन सक्दैन। त्यसैले फोकल पोइन्ट भनेको ब्याङ्क खाता नै हो र वर्ल्ड ब्याङ्कले गरेको अध्ययन अनुसार अहिले वयस्क जनसङ्ख्यामध्ये 45% चाहिँ यो ब्याङ्किङ सेवा पुगेको, ब्याङ्क खाता भएको चाहिँ तथ्याङ्क हामीसँग छ।
भनेपछि 55% वयस्क जनसङ्ख्यामा ब्याङ्क सेवा पुग्न सकेको छैन, होइन?
हो हो हो।
यो कुरा मान्नुहुन्छ नि? र अझै पनि 28 स्थानीय तहमा ब्याङ्कका शाखाहरू पुग्न सकेको छैन। के यहाँ राष्ट्र ब्याङ्कले भने जस्तो यो चाहिँ चालु आर्थिक वर्षभित्र अथवा यो वर्षभित्र तपाईँहरू लान सक्नुहुन्छ? के छ?
हेर्नुहोस्, 2 वर्ष पहिले 753 मध्ये 296 स्थानीय तहमा मात्र वाणिज्य ब्याङ्कको उपस्थिति थियो। अहिले आएर 2 वर्ष पछि आएर 725मा चाहिँ वाणिज्य ब्याङ्कको उपस्थिति भइसकेको छ। यो चाहिँ महत्त्वपूर्ण चाहिँ प्रगति चाहिँ हो। त्यसैले 2 वर्ष पहिले 296 स्थानीय तहमा रहेको ठाउँमा आज आएर 725मा पुगिसकेको अवस्थामा बाँकी रहेका 28मा चाहिँ यो आर्थिक वर्षभित्र चाहिँ पुग्छ जस्तो हामीलाई लाग्छ।
जस्तो वाणिज्य ब्याङ्कको एउटा शाखाबाट 3560 जनालाई सेवा दिन सकिन्छ भन्ने अवधारणा छ होइन त यहाँहरूको, त्यो खालको एउटा चाहिँ त्यो एउटा चाहिँ आकलन र तर त्यो तथ्याङ्कलाई नै हेर्ने हो भने त अझै पनि ठुलो जनसङ्ख्या चाहिँ ब्याङ्क सेवाबाट बाहिर देखिन्छन् नि त।
अहिले चाहिँ वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी र लघु वित्तीय संस्थाहरूको शाखा सञ्जाललाई आधार मान्दा 8000 चाहिँ शाखाहरू ब्याङ्क
8205वटा।
लगभग 8000 चाहिँ शाखा सञ्जाल रहेको छ। त्यसलाई आधार मान्दा प्रति ब्याङ्क राइट यो जनसङ्ख्या प्रति यो हरेक ब्याङ्कले चाहिँ जनतालाई सेवा पुर्याउने चाहिँ आँकडा चाहिँ 3500 नै हो। अघिल्लो वर्ष चाहिँ 5000 थियो प्रति ब्याङ्क चाहिँ जनसङ्ख्या अनुपात। त्यसैले यो वर्षमा मात्रमा यो उल्लेख्य चाहिँ प्रगति भएको 5000बाट 3000मा झरेको देखिन्छ। तर यो औसत हो, यो चाहिँ औसत हो। त्यसैले कहिलेकाहीँ औसत तथ्याङ्कलाई लिएर आधार मान्दा पनि यो वित्तीय पहुँचका कुराहरू चाहिँ अलिकति त्यसलाई सम्बोधन नगरेको जस्तो त्यो ओझेलमा पर्ने चाहिँ हुन्छ। त्यसैले यो औसत आँकडा हो र जुन हिसाब किताबले अहिले 753 र अन्य क्षेत्रमा ब्याङ्क शाखाहरू खुलिराखेका छन् र सरकार र राष्ट्र ब्याङ्कले पनि सबै नेपालीको चाहिँ ब्याङ्क खाता हुनुपर्छ, सबै नेपालीलाई ब्याङ्कसँग जोड्ने हिसाब किताबले नयाँ चाहिँ शाखा यो चाहिँ ब्याङ्क खाता नभएका नेपालीहरूलाई 100 रुपियाँ चाहिँ दिएर जुन ब्याङ्क खाता खोल्ने अभियान चलाएको छ, यसले निरन्तरता पायो र ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ प्रतिस्पर्धा हुँदै गयो भने निकट भविष्यमा चाहिँ सबै नेपालीको चाहिँ ब्याङ्क खाता, खास गरी वयस्क जनसङ्ख्यामा चाहिँ ब्याङ्क खाता पुग्न सक्ने स्थिति चाहिँ उत्पन्न चाहिँ भएको चाहिँ छ।
जस्तो अहिले पनि कर्णाली प्रदेशमा अथवा एक नम्बर प्रदेशमा अथवा तराईका जिल्लाहरूमा अथवा हिमालका जिल्लाहरूमा, पहाडका दूरदराजहरूमा ब्याङ्कका शाखाहरू पुग्न सकेका छन्। शाखा पुगिहाले पनि सदरमुकाम र बजार आसपासका जनताले ब्याङ्क सेवा लिएका होलान्, तर यहाँहरूले भने जस्तो त्यति ठुलो जनसङ्ख्याले त ब्याङ्क सेवाबाट बाहिर छन् नि त अझै पनि। यहाँले पनि भन्नुभयो 55% नागरिक जनसङ्ख्या चाहिँ ब्याङ्कको सेवाभन्दा बाहिर छन्, होइन सर?
हो। र अहिले के देखेको छ भने अब ब्याङ्किङ सेवा चाहिँ अलिकति कम पुगेको क्षेत्र भनेको कर्णाली प्रदेश, जहाँ चाहिँ अझै 14वटा स्थानीय तहमा वाणिज्य ब्याङ्कको उपस्थिति पुग्न सकेको छैन। त्यसपछि प्रदेश नम्बर 1 र त्यसपछि चाहिँ सुदूरपश्चिम पर्छन्। त्यसैले अरू यो 2 नम्बरमा बिचमा ग्याप थियो, अहिले चाहिँ विस्तार भएको छ र 5 नम्बरमा पनि अलमोस्ट पुगिसकेको छ, 4 नम्बरमा पनि अलमोस्ट पुगिसकेको छ। अलिकति 3 नम्बरमा 4-5 क्षेत्रमा चाहिँ स्थानीय तहमा पुग्न बाँकी छ र त्यसबाहेक भनेको कर्णाली प्रदेशमा 14 र सुदूरपश्चिम र प्रदेश नम्बर 1मा चाहिँ अलिकति 5-6 वटा चाहिँ स्थानीय तहमा चाहिँ वाणिज्य ब्याङ्कको शाखा पुग्न बाँकी रहेको चाहिँ छ।
सर, यहाँनिर म एउटा कुरा जोड्न चाहेँ। हामीले देखेको स्थलगत अवस्थामै देखेको सामाजिक सुरक्षा भत्ता होस् अथवा वृद्ध भत्ता होस् अथवा पेन्सन होस् अथवा साधारण खाताहरू सञ्चालन गरेका नागरिकहरूले कतिपय जिल्लाहरूमा दिनभर लाइन लाग्नुपर्ने ब्याङ्कको, सरकारी ब्याङ्कको अथवा निजी ब्याङ्कको दिनभर लाइन लाग्नुपर्ने, अझ त्यस्तो ठाउँमा दुःख पाएर अनि मात्रै ब्याङ्किङ सेवा अत्यन्त कष्टकर तरिकाबाट क्या सर। बिहान चाहिँ ब्याङ्कमा गएर लाइन बस्यो अनि 200 चाहिँ त्यस्ता वृद्ध नागरिकले चाहिँ वृद्ध भत्ता अथवा सामाजिक सुरक्षा भत्ता लिएको देख्दा अलिकति चित्त दुख्ने।
अब सबभन्दा पहिले त ब्याङ्क पुग्नु पर्यो, त्यसपछि ब्याङ्क खाता खोल्नु पर्यो र त्यसपछि सेवाका कुराहरू चाहिँ आउँछ, सेवामा सुधारका कुराहरू चाहिँ आउँछ। तपाईँले भनेको ठिक हो, अहिले चाहिँ कतिपय ठाउँमा ब्याङ्किङ सेवा, वित्तीय सेवा लिन जाँदा लामो क्यु हुने, हैन, दुःख पाइने, धेरै समय लाग्ने देखिन्छ। तर यी कुराहरू चाहिँ तपाईँको चाहिँ बाहिर आइसकेपछि र यसलाई सम्बोधन गर्ने चाहिँ उपायहरू चाहिँ अवलम्बन गरिन्छ। अब ब्याङ्कहरूले के हुनसक्छ भने यस प्रकारको गतिविधि ब्याङ्कमा चाहिँ कारोबारको लागि लामो चाहिँ लाइन लाग्ने, घुइँचो लाग्ने कुराहरू आइसकेपछि अर्को ब्याङ्क त्यहाँनिर आउँछ, अर्को ब्याङ्कको शाखा त्यहाँनिर आउँछ र अर्को चाहिँ काउन्टर थपेर भए पनि यस प्रकारको चाहिँ लामो क्युबाट सेवा लिनुपर्ने, दुःख पाउने कुराहरूको सम्बोधन गर्न सकिन्छ। तर मेन कुरा के हो भने ब्याङ्कको उपस्थिति र ब्याङ्क खाता नै हुन्। त्यसैले के राष्ट्र ब्याङ्क, के नेपाल सरकारको पहिलो प्राथमिकता भनेको नेपालको सबै भूभागमा ब्याङ्कको उपस्थिति गराउने र त्यसपछि दोस्रो नम्बरमा सबै नेपालीको ब्याङ्क खाता चाहिँ खोल्ने हुनुपर्छ र अरू बाँकी कामहरू चाहिँ तपसिलका कुराहरू हुन्, सेकेन्ड्रीका कुरा हुन् जस्तो मलाई लाग्छ, सम्बोधन गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
म यहाँनिर एउटा कुरा गएछ, जस्तो यहाँले भन्नुभयो भने सबै नेपालीको ब्याङ्क खाता चाहिँ खोल्ने अभियान छ भन्नुभयो। राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई हामी आधार मान्ने हो भने पनि 55% वयस्क नागरिकको ब्याङ्कमा पहुँच छैन। हामी कहाँ केन्द्रीय ब्याङ्कको स्थापना भएको 64 वर्ष भयो होइन, र हिजो मात्रै पनि नेपाल राष्ट्र ब्याङ्कको स्थापना दिवस चाहिँ मनाइएको छ र त्यहाँ पनि गभर्नर्सहरूले चाहिँ अथवा पूर्व गभर्नरहरूले पनि के भन्नुभयो भने हामी आम नागरिकको पहुँचमा ब्याङ्किङ सेवा पुर्याउन केन्द्रीय ब्याङ्क तत्पर छ भनिरहँदा पनि यहाँहरूकै तथ्याङ्कलाई मान्ने हो भने 55% नागरिकको हातमा ब्याङ्क पुगेको छैन, तर भनिरहेका छौँ हामी सबै नेपालीको ब्याङ्क खाता भनेर।
हेर्नुहोस्, यो विश्व ब्याङ्कले सन् 2011 देखि फिन्डेक्स यो चाहिँ तयार गर्न थालेको हो, फाइनेन्सियल इन्क्लुजन डेटाबेस तयार गर्न थालेको सन् 2011। सन् 2011मा भारतको यो ब्याङ्क शाखा भएको जनताको अनुपात 35% थियो। सन् 2017मा आएर 80% पुग्यो भारतमा। तपाईँको 11बाट 17, 6 वर्षको अन्तरालमा भारतले 35बाट 80% वयस्क भारतीयहरूलाई ब्याङ्क खाता खोलायो, ब्याङ्किङ पहुँचमा ल्यायो भने सरकारले चाह्यो भने 6 वर्षको अवधिमा मात्र 35बाट 80% पुर्याउन सकिन्छ भन्ने कुरो हामी भारतको उदाहरण हेरेर हामी चाहिँ कार्य अगाडि बढाउन सक्छौँ। त्यसैले अहिले 45% छ, यो आँकडा चाहिँ सन् 2017 को हो, अहिले चाहिँ 19 भइसकेको छ, 2 वर्ष व्यतीत भइसकेको चाहिँ छ। यो 2 वर्षमा चाहिँ नेपालमा व्यापक रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको शाखा सञ्जालमा विस्तार आएको छ, ब्याङ्क खाता खोल्ने अभियान चलेको छ, ब्याङ्कहरू निक्षेपको लागि पनि एक आपसमा प्रतिस्पर्धा गरेर ब्याङ्क खाता खोलिराखेका छन् स्वतःस्फूर्त ढङ्गले। त्यसमा सरकार र नेपाल राष्ट्र ब्याङ्कले पनि र प्रोत्साहन दिइराखेको छ, प्रोत्साहित गरिराखेको छ। अनिवार्य नगद अनुपात को चाहिँ छुट दिएको अवस्था छ र नयाँ ठाउँमा चाहिँ ब्याङ्क चाहिँ शाखा खोल्ने ब्याङ्कहरूलाई 50 करोड चाहिँ निर्ब्याजी सापटी दिने व्यवस्था गरेको कारणले यो 2 वर्षमा चाहिँ व्यापक रूपमा चाहिँ वित्तीय सेवा खास गरी वाणिज्य ब्याङ्कको उपस्थिति फैलिएको चाहिँ छ। त्यसैले यो 45% जुन आँकडा सार्वजनिक भएको छ, वर्ल्ड ब्याङ्कले तयार पारेको तथ्याङ्क हामीले प्रयोग गरिराखेको हो, त्यसमा चाहिँ व्यापक सुधार भएको छ।
भनेपछि यहाँले भन्नुभँदाखेरि सबै नागरिकको, सबै जनताको ब्याङ्क खाता कहिलेसम्म सम्भव छ?
त्यसमा बसेर हामीले
सबै नेपालीको ब्याङ्क खाता कहिलेसम्म सम्भव होला?
अब हेर्नुहोस्, अमेरिकामा 93% वयस्क जनसङ्ख्याले मात्र चाहिँ यो चाहिँ ब्याङ्कमा पहुँच पाएका छन्, अझै 100% पुग्न सकेको छैन। अब त्यस्तै गरी युकेमा 96% वयस्क जनसङ्ख्यामा चाहिँ वाणिज्य ब्याङ्कको उपस्थिति चाहिँ देखिन्छ, ब्याङ्किङ सेवा प्राप्त गरेको देखिन्छ भने विकसित देशको चाहिँ स्थिति यो छ भने नेपाल त एउटा विकासको पथमा अगाडि बढिराखेको छ, केही टाइम चाहिँ केही समय चाहिँ लाग्न सक्छ। त्यसैले मैले अमेरिकाको दृष्टान्त दिएँ, मैले चाहिँ युकेको बेलायतको दृष्टान्त दिएँ र कतिपय अन्य चाहिँ भारतको पनि दिएँ। त्यसैले यी प्रयास गरेर नीतिगत व्यवस्था गरेर प्रगति हुने कुराहरू हुन्। त्यसैले नीतिगत व्यवस्था, पूर्वाधारको विकास आदि हुँदै गयो र आर्थिक गतिविधिमा चाहिँ विस्तार हुँदै गयो र वित्तीय चेतना र वित्तीय साक्षरता बढ्दै गयो भने हामी चाहिँ लक्ष्यको नजिक पुग्न सक्छौँ। तर 100% चाहिँ अमेरिकामा पनि छैन, बेलायतमा पनि छैन।